नमस्ते, स्मिताङ सङ्गगन। आज चाहिँ म यो म्याकुरी को पूर्व पत्नी लगायत सम्पूर्ण जुन डिभोर्सको कुराहरू चाहिँ तपाईँलाई यो मिडियामा चाहिँ अलिकति आफ्नो मेरो एक्सपिरियन्स र जुन कुनै पनि मेरो रिसर्चमा देखिएको कुराहरू चाहिँ एक्सप्लोर गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। अहिले दृश्यमा चाहिँ देखिरहनु भएको छ जुन म्याकुरी को एक्स वाइफ चाहिँ एकदमै लाभरेसे अवस्थामा।
उहाँलाई देख्दाखेरि एकदमै मलाई अरुण थापाको याद आयो। ऋतुहरूमा तिमी भन्ने एउटा सिङ्गर, गीत गाउने गीत सिङ्गर होइन, उहाँ पनि फ्युचरमा के अरे पहिला यसरी उहाँको वाइफले चाहिँ छोडेर चाहिँ छुट्याएर चाहिँ अब कि यो जातमा नमिलेर होला पक्कै पनि होइन, अनि छुटेर जस माइती पक्षले चाहिँ छुट्याएर लगेर अरुण थापा चाहिँ यसरी नै गीत गाउँदै पिउँदा पिउँदै उहाँको लाइफ सकेको थियो भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। उहाँको जस्तै सेम यहाँ पनि त्यस्तै देख्छु होइन। पक्कै पनि माया त होला नि है, माया बिना त यसरी चाहिँ उहाँ लम्पसार भएर चाहिँ लडिरहनु भएको छैन जस्तो लाग्छ। तर अब सम्बन्धमा हो, सम्बन्ध भन्ने चिज एग्रिमेन्टमा चल्नु पर्ने भन्छ होइन। जस्तो कि हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई, कहिले पनि वाइफले चाहिँ हस्बेन्डलाई चाहिँ रेस्पेक्ट गर्नु एकदमै आवश्यक छ भने छ अरे। र वाइफलाई र हस्बेन्डलाई पनि वाइफले एकदमै रेस्पेक्ट र माया, बुढाले चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ एकदमै माया गर्नुपर्छ भन्ने कुरा एकदमै विज्ञहरूले भन्नुभएको छ भने श्रीमतीले चाहिँ हस्बेन्डले एकदमै रेस्पेक्ट गरेन भने चाहिँ सम्बन्ध चल्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले यहाँ एकदमै विज्ञ विज्ञ मान्छेहरूले चाहिँ व्यक्तित्वहरूले चाहिँ उहाँहरूले यस्तो कुरा गर्नुभएको छ। पक्कै पनि धेरै विद्वानहरूले पनि यसरी भन्नुभएको छ कि जुन अहिले यसरी चाहिँ सम्बन्ध हस्बेन्ड एन्ड वाइफमा चाहिँ एग्रिमेन्टले चाहिँ चल्छ भन्ने कुरा गर्नुभएको छ। एकदमै ठुलो अहिले अब विश्वको सबभन्दा ठुलो अथवा धनी भनौँ न डेल कार्नेगीले पनि उहाँको जिन्दगीभरि सम्बन्ध चाहिँ यसरी नै एग्रिमेन्टमा चाहिँ बिताउनु भयो अरे क्या वाइफ र हस्बेन्डमा। मतलब अब एग्रिमेन्ट भन्दा पनि जस्तो बाज्दा बाज्दै यसरी बाजेर चाहिँ अब चाहिँ बाजेर त हुँदैन, बाजेपछि तपाईँले यस्तो गर्ने मैले यस्तो गर्ने भनेर चाहिँ उहाँहरूले जुन यसरी एग्रिमेन्ट गरे पश्चात उहाँहरूको जिन्दगी चाहिँ बिताउनु भएको थियो अरे कि। श्रीमान र श्रीमतीको लाइफ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसरी चाहिँ एग्रिमेन्टमा बिताउनु पर्ने रहेछ जहिले पनि। अहिलेको कन्टेस्टमा त यसरी चाहिँ अब जुन अहिलेको जुन वुमन्सहरू चाहिँ एकदमै आन्दोलनकारी भनौँ न है, उहाँहरू झन् एकदमै अलिकति सानो कुरामा पनि डिसमिस गरिहाल्ने सम्बन्धलाई, किन चाहिँ सम्बन्धमा चाहिँ यसरी लडाइँ झगडा भइरहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न कि। खासमा चाहिँ यो चाहिँ बुझ्नुपर्ने हो, किनभने एकले अर्कालाई नबुझेर त कसले बुझ्ने। यो बिहे गर्नुभन्दा अगाडि हस्बेन्ड र वाइफमा अफेयरमा पर्नुहुन्छ उहाँहरू होइन, जुन टाइममा चाहिँ अब एग्रिमेन्ट हुन्छ उहाँहरूको, यसरी गर्ने त्यसरी गर्ने भनेर होइन, तर अन्त्यमा चाहिँ उहाँहरू यसरी सानो सानो तिनो कुरामा पनि झगडा भएर चाहिँ उहाँहरू छुट्ने गर्छन्। अहिलेको कन्टेस्टमा चाहिँ युवा युवतीहरू चाहिँ त्यस्तै देखिन्छ, त्यसले गर्दा डिभोर्सहरू ज्यादा छ अहिले हाम्रो देशहरूमा होइन। अहिले यो मेन त त्यही त हो, सम्बन्ध हुन त पैसा पनि हो नेपालमा, अब त्यस्तै छ होइन। र अर्को कुरा चाहिँ डिभोर्स हुनु कारणहरू चाहिँ मैले मेरो अनुसन्धानमा चाहिँ परेको चाहिँ के छ भन्दाखेरि चाहिँ हस्बेन्डले वाइफमा चाहिँ अलिकति कस्तो छ भने अलिकति त्यो जुन हस्बेन्डले कमाउँदै गर्दाखेरि चाहिँ वाइफले चाहिँ जुन हस्बेन्डको पैसा चाहिँ एकदमै सुरक्षित गरेर चाहिँ केही पैसा चाहिँ बचाएर हस्बेन्डलाई चाहिँ जुन राजा बनाउनु पर्नेमा त्यो नबचाएर यता के अरे त्यो पैसा चाहिँ अन्त ठाउँमा लगानी गरेर, लगानी मतलब अब मोज मस्तीमा युज गरेर चाहिँ हस्बेन्डले पैसा खोज्दाखेरि चाहिँ त्यहाँ झगडा परेको चाहिँ ज्यादा देखिन्छ। मेनली चाहिँ पैसा चाहिँ मै सम्बन्ध चाहिँ झगडा हुँदो रहेछ मान्छेहरूको नेपालमा या अथवा जतै जतै कोही पनि सम्बन्धमा जुन झगडा हुने भनेकै व्यवहारमा पैसामा त रहेछ नि होइन। त्यसैले चाहिँ म चाहिँ के आग्रह गर्दछु भने जुन जति पनि तपाईँहरू सम्बन्धमा हुनुहुन्छ अथवा प्रेमी प्रेमिका अथवा हस्बेन्ड एन्ड वाइफ, श्रीमान र श्रीमती, तपाईँहरूले कहिले पनि एकले अर्कालाई सम्मान गर्नुभयो भने र माया गर्नुभयो भने चाहिँ तपाईँहरूको यसरी झगडा हुँदैन जस्तो लाग्छ, डिभोर्स हुँदैन जस्तो लाग्छ। यस्तो हो नि त, सम्बन्ध भन्ने चिज त एउटैले मात्र निभाएर हुँदैन क्या, दुईजनाले हुनुपर्छ। जस्तो कि मैले भन्नु खोजेको कि चाहिँ सम्बन्धमा चाहिँ बसिसके पश्चात चाहिँ हस्बेन्ड र वाइफ भइसके पश्चात चाहिँ एउटै रोटीले पनि खुसी हुन सक्नुपर्छ क्या। जस्तो कि तपाईँको घर, तपाईँहरूसँग सम्पत्ति छैन होइन, सम्पत्ति छैन, तर पनि घरमा जे छ त्यही सानो चिज जस्तो एउटा रोटीमा पनि खुसी हुन सक्नुभयो भने तपाईँहरूको जीविकोपार्जन एकदमै जिन्दगी सहज हुन्छ जस्तो लाग्छ। अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यसैले चाहिँ तपाईँको यदि जति नै पैसा भए पनि पैसाले कसलाई पुग्छ र मान्छेलाई होइन, पैसाले कहिले पनि पुग्दैन। त्यसैले चाहिँ पैसा चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ। पैसा भन्ने चिज चाहिँ आज हुन्छ भोलि हुँदैन। र बुढापाकाले के भन्नुहुन्छ भने पैसा भन्ने चिज चाहिँ हातको मैला हो भन्ने कुरा भन्नुहुन्छ नि त उहाँले होइन। हो पनि, किनभने तपाईँहरू मन हस्बेन्ड र वाइफहरू यसरी चाहिँ मन मिलेर चाहिँ तपाईँहरूले कमाउनु भयो भने नि, मन मिल्यो भने तपाईँहरूको जुन पैसा त केही पनि होइन रहेछ क्या। मैले धेरै ठाउँमा देखेको छु होइन, विदेशै नगइकन पनि यहीँ नेपालमै पनि हस्बेन्ड र वाइफहरू चाहिँ मिलेर चाहिँ एकदमै पैसा कमाएको, घरहरू बनाएको, छोराछोरी पढाएको अहिले धेरै प्रशस्त उदाहरणहरू चाहिँ हामी देख्न सक्छौँ। त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मन मिल्नु रहेछ क्या बुढा र बुढीमा। यदि तपाईँहरूको पनि अब यस्तो झगडाहरू भइरहन्छ भने चाहिँ एग्रिमेन्ट गर्नु होला होइन। यदि एग्रिमेन्ट गरे पश्चात तपाईँहरू अगाडि चल्नुभयो भने तपाईँहरूको जीवन एकदमै सहज हुनेछ। र यसरी चाहिँ यो अहिले मैले यो कुराहरू जोड्नु कारण पनि यही हो, जति पनि पैसा भए पनि रेस्पेक्ट र माया छैन भने चाहिँ गर्न जाने हुन्छ सम्बन्ध चाहिँ हामी निभाउन सक्दैनौँ जस्तो लाग्छ। हाम्रो यो म्याकुरी र यता हाम्रो उहाँको श्रीमतीमा पनि त्यही भएको जस्तो लाग्छ। किनभने वाइफ हस्बेन्डलाई जहिले रेस्पेक्ट गर्नुपर्छ श्रीमतीले, र श्रीमानले जहिले माया गर्नुपर्छ श्रीमतीलाई। यदि गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यो जुन अहिलेको सन्दर्भमा त्यस्तो डिभोर्सीहरू चाहिँ हुँदैन जस्तो लाग्छ। अनि भोलिको दिनमा के गर्ने भन्ने कुरा चाहिँ जहिले पनि सोचेर होइन घर बस्नुभयो भने चाहिँ एकदमै तपाईँहरूको लाइफ चाहिँ सहज हुन्छ जस्तो लाग्छ। यस्तो हुन्छ नि त, भाग्यले पनि कस्तो तरिकाले चाहिँ तपाईँहरूलाई जुन यो भाग्यले पनि कस्तो तरिकाले चाहिँ मिलाइदिएको हुन्छ क्या जुन हस्बेन्ड र वाइफमा। म यस्तो समाजमा देख्छु कि वाइफले पैसा कमायो भने हस्बेन्डले, वाइफले पैसा बचायो भने हस्बेन्डले उडाइदिने होइन, हस्बेन्डले पैसा कमायो भने वाइफले उडाइदिने, यस्तो छ क्या। एटलिस्ट होइन यति पैसाले यति पैसा बचाएर चाहिँ यति पैसा चाहिँ यसले चाहिँ चल्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा भएर चाहिँ मन मिल्यो भने त जीवन सहज भइहाल्छ नि होइन। तर बुढा चाहिँ कमाएको कमाएकै, बुढी चाहिँ होइन उडाएको उडाएकै, अथवा बुढी कमाएको कमाएकै बुढा चाहिँ उडाएको उडाएकै, यस्तो तरिकाले त कहाँ हुन्छ, हुँदैन नि, जीवन सहजै हुँदैन, जति पैसाले पनि पुग्दैन होइन। त्यसैले चाहिँ हामीले चाहिँ यसरी चाहिँ जीवनमा यसरी चाहिँ यो सोच्यौँ भने चाहिँ एकदम सहज हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि के सल्लाह दिन चाहन्छु भने चाहिँ कहिले पनि युवा युवतीहरूमा चाहिँ अब अफेयरमा पर्दाखेरि होइन, अफेयरमा रहँदाखेरि चाहिँ बुढा र बुढी भनौँ न होइन, अथवा गर्लफ्रेन्ड वाइफ, गर्लफ्रेन्ड र बोयफ्रेन्ड होइन, जहाँ चाहिँ सुरुमा तपाईँहरू चाहिँ अथवा जो कोही बिहे गर्नुभन्दा अगाडि मन मिल्छ र मिल्दैन भन्ने कुरा त्यतिखेरै थाहा हुँदो रहेछ क्या। यस्तो विचार गर्दाखेरि होइन समाजमा जस्तो कि एउटा लेडिजले एउटा जेन्ट्सलाई चाहिँ सोद्धाखेरि अफेयरमा पर्दाखेरि तपाईँ के गर्न चाहनुहुन्छ भनेर सोद्धाखेरि, ए म त बाहिर गएर चाहिँ बाहिरै पिआर पाउने उता बस्ने भन्ने कुरा गर्नुभयो भने चाहिँ गर्लफ्रेन्डले पनि त्यस्तै खालको सोच्नु पऱ्यो क्या, दुइटाको फ्याट्टै मिल्नु पऱ्यो होइन। अनि एउटा पिआर हुँदै बाहिर बाहिर बस्छु भनेर सोच्ने, अर्को चाहिँ नेपालमै के अरे जागिर खाएर चाहिँ बस्छु भनेर सोच्ने होइन। यस्तो तरिकाले तपाईँको जुन दुईवटा फ्याक्ट भयो नि त, जुन दुईवटा फ्याक्टर्सहरू भयो नि त, जुन फ्याक्टर्सहरूमा चाहिँ तपाईँको जीवन कहिले पनि सहज हुँदैन। जस्तो कि अहिले तपाईँले देखिरहनु भएको छ यता हाम्रो सिङ्गर्स होइन, एकदमै अहिले अस्ति मात्र डिभोर्स हुनुभएको छ उहाँहरू। मैले ठ्याक्कै नाम बिर्सेँ के हो, उहाँको नाम एकदमै एलिना चौहान, एलिना चौहान र उहाँको हस्बेन्ड पनि त्यही भएको होइन। यदि उहाँहरूले अगाडि नै जस बिहे गर्नुभन्दा अगाडि होइन, जस अफेयरमा पर्नु हुँदाखेरि चाहिँ यसरी चाहिँ म यसरी चाहिँ एउटै लक्ष्यमा हिँडेर गर्ने भनेर थाहा भएको भए यसरी चाहिँ यसरी छुट्नु पर्दैन थियो नि। जस्तो कि उहाँको हस्बेन्ड त पक्कै पनि बाहिर हुनुहुन्छ होइन, बाहिर भए पश्चात त बाहिरै बाहिरै वाइफ पनि उतै लानु पऱ्यो नि त होइन, यता नेपालमा त बस्नु पाइएन पक्कै पनि। अब बिहे के को लागि गर्ने भन्दाखेरि सधैँ जीवन सधैँ सहज जीवन होस्, सँगै बाँचुन्जेलसम्म जीवनयापन सँगसँगै बिताउँ भन्ने कुरा सोचले चाहिँ पक्कै पनि बिहे गरेको हिँड्छ होइन। त्यो नभएर अहिले अब एकजना नेपालमा एउटा विदेशमा त्यो त सहज भएन नि त। त्यसैले चाहिँ त्यही कारणले पनि एकदमै नेपालमा डिभोर्सहरू चाहिँ चलिरहेको जस्तो लाग्छ मलाई होइन। यो कुराहरू चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ, जुन हामी मानव अथवा जुन जति पनि युवा युवतीहरूले होइन, यदि यसरी चाहिँ युवा युवतीहरूले चाहिँ यो सम्बन्धहरू चाहिँ यो कुराहरू चाहिँ सोचेन भने भोलिको दिनमा एकदमै जीवन सहज नहुने र यसरी छुट्नुपर्ने दिनहरू चाहिँ पक्कै पनि आउन सक्छ। त्यसैले कुनै पनि बिहे गर्नुभन्दा अगाडि युवा युवतीहरूले चाहिँ तपाईँहरू हेरिरहनु भएको छ भने चाहिँ यो चिज छुटाउनु होला कि मैले अगाडि पनि भनिसकेको छु, जुन कुनै पनि बिहे गर्नुभन्दा अगाडि अथवा तपाईँहरू अफेयरमा पर्नु हुँदा भेट्दाखेरि नै तपाईँहरूले चाहिँ जुन आफ्नो हुनेवालाले के चाहनुहुन्छ र उहाँले चाहेको र तपाईँले चाहेको चाहिँ मिल्यो भने चाहिँ तपाईँले बिहे गर्न सक्नुहुनेछ मेरो विचारमा होइन। यदि एउटा एकजना सपोज नेपालमै केही गरेर खाने, अर्को सपोज बाहिर जाने, तपाईँहरूको यस्तो प्लान मिलेन भने चाहिँ तपाईँहरू बिहे नगर्नुहोस् होइन। यो चाहिँ सम्भव नहुन सक्छ, किनभने मनै मिल्दैन। सबभन्दा जीवनमा मन मिल्नुपर्छ। मन मिल्यो भने चाहिँ, मन मिलेर आयो भने चाहिँ संसारमा जे पनि हुनसक्छ जस्तो लाग्छ, सम्भव छ भन्दै म आजलाई यति नै मेरो कुराहरू राख्न चाहन्छु। अहिले म बिदा हुन चाहन्छु। र अर्को सम्बन्ध बिग्रिने कुराहरू चाहिँ धेरै धेरै कुराहरू छ। अझै यो भिडियो मन पराउनु भने चाहिँ म अझै धेरै तपाईँहरूलाई चाहिँ यहाँ राख्नेछु मिडिया मार्फत होइन भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you very much.
धन्यवाद तपाईँहरूलाई हाम्रो च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर चाहिँ सेयर गरिदिनु होला। र तपाईँहरू चाहिँ कुनै भ्लगहरू हेर्नु मन परेको छ भने चाहिँ कल्चर वेब्समा आउनुहोला। हामी नेपालभरिका कल्चरल भिडियोहरू चाहिँ हामी एक्सप्लोर गर्नेछौँ।